बलात्कार आरोपमा पक्राउ परेका मध्य प्रदेशका पूर्व प्रमुख राजेश अहिराज भनिने राजेश झा विरुद्ध मुद्दा दायर भएको छ। 4 साउनमा पक्राउ परेका झालाई प्रहरीको अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिल कार्यालय काठमाडौँले आज मंगलबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। बलात्कारको कसुरमा 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने म्याद भए पनि अहिराज विरुद्धको मुद्दा भने 9 दिनमै अदालतमा टेकाइएको छ। अन्य सामान्य अभद्र व्यवहारको कसुरमा समेत प्रहरीले 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गरे पनि अहिराजको केसमा भने 9 दिनमै मुद्दा अदालतमा टेकेको हो। उनको मुद्दाका लागि भोलिलाई पेशी तोकिएको छ। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठका अनुसार उक्त मुद्दामा बुधबार बयान तथा थुनछेक बहस हुनेछ। अहिराजले एक युवतीलाई बलात्कार गरेको आरोप छ। आफूलाई 4 जेठ 2081मा काठमाडौँको नयाँ बानेश्वर स्थित कोठामा अहिराजले बलात्कार गरेको आरोप छ। डेरा कोठामा एक्लै बसेका बेला पूर्व चिनजानका अहिराजले आएर बलात्कार गरेको पीडितको भनाइ छ। उनीहरूबीच पहिल्यै चिनजान थियो। उनी विरुद्ध मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 219मा उल्लेख बलात्कार गर्न नहुने कसुरमा अनुसन्धान गरिएको थियो। दफा 219 को उपदफा 2 को कसुर गरेको भन्दै खण्ड ङ बमोजिमको सजाय माग दावी गरिएको छ। ङ अनुसार 18 वर्ष वा सोभन्दा माथिको उमेरकी महिलालाई बलात्कार गरेमा 7 वर्षदेखि 10 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। पीडित युवतीले आफूमाथि एक्लै भएको मौकामा अहिराजले बलात्कार गरेको बताएकी छिन्। नजिकका नातेदारबाट अहिराजसँग चिनजान भएको उनको भनाइ छ। चिनजान भएकाले अहिराज आफ्नो घरमा बेला बेला आउने गरेको पनि उनले बयानका क्रममा भनेकी छिन्। त्यति बेलादेखि नै उनी आफूसँग नजिक हुन खोजेको पीडित युवतीले बताएकी छिन्। विराटनगर बस्ने ती युवती केही समयपछि अध्ययनका लागि काठमाडौँ आएकी थिइन्। बानेश्वरमा उनी डेरा गरेर बस्दै आएकी थिइन्। आफ्नै कोठामा आएर अहिराजले बलात्कार गरेको उनले दावी गरेकी छिन्। बलात्कारपछि कुरा बाहिर ल्याएर उल्टै समुदायले बहिष्कार गर्ने धम्की दिएको पनि युवतीले बताएकी छिन्। यो कुरा बाहिर ल्याएमा त र तेरो परिवार कहीँ कतै मुख देखाउन लायक हुने छैन, बाध्यवश सपरिवार नै आत्महत्या गर्ने अवस्थामा पुग्छौ, युवतीले आफ्नो जाहेरीमा भनेकी छिन्। तर पनि कसैलाई भनिस् भने कि तँलाई मार्दिन्छु कि तेरो भाइलाई अपहरण गरी मारिदिन्छु। गत माघ 3 गते उनी विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता भएको थियो। जाहेरी दर्ता गरे पनि प्रहरीले अहिराज विरुद्ध अदालतबाट पक्राउ पुर्जी लिएको थिएन। अदालत स्रोत अनुसार प्रहरीले चैत 25 गते जिल्ला अदालत काठमाडौँबाट पक्राउ अनुमति लिएको थियो। उक्त पक्राउ पुर्जी जारी भएको थाहा भएपछि अहिराज फरार भएका हुन्। घटना 2081 जेठ 4 गतेको हो। उक्त घटनापछि पनि कसैलाई बताए मार्ने समेतको धम्की दिएको पीडितको भनाइ छ। बलात्कारको घटना भएको केही समयपछि पीडित जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगेकी थिइन्। पीडितले जाहेरी दर्ता गर्न खोजे पनि प्रहरीले नगरेको आरोप छ। पटक पटक प्रयास गर्दा पनि दर्ता गर्न इन्कार गरेपछि पीडित युवती जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा पुगेकी थिइन्। उनले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा कार्तिक 28 गते जाहेरी निवेदन दिएकी थिइन्। पछि सरकारी वकिलको कार्यालय काठमाडौँले उक्त जाहेरी दर्ता गराउन परिसरलाई पत्राचार गरेको थियो। कार्यालयले कार्तिक 30 गते परिसरमा पत्राचार गरेको हो। सरकारी वकिलले पत्राचार गरेको केही महिनापछि मात्रै माघमा उक्त जाहेरी दर्ता गरी प्रक्रिया अघि बढाएको थियो। अहिराज 2077 फागुन 7 देखि 2078 साउन 32 सम्म मध्य प्रदेश प्रमुख थिए।